यूहन्ना 3:16 ले भन्छ कि किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र जन्माएको पुत्रलाई दिनुभयो, उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर उसले अनन्त जीवन पाओस्। यो वचन यति शक्तिशाली छ कि यो वचन यति आशिषमय छ कि यहाँनिर हामी हेर्छौँ भने यहाँनिर मुख्य छ-सातवटा कुराहरू यहाँनिर हामी देख्छौँ। सुरुमा यहाँनिर लेखेको छ किनभने परमेश्वरले, हेर्नुहोस् त, सुरुमै हामी परमेश्वर शब्द यहाँनिर हामी पाउँछौँ। परमेश्वर नहुनु भएको भए यस संसारमा केही पनि हुँदैन थियो। सुरुमै हामी यहाँनिर देख्छौँ कि परमेश्वरले संसारलाई के गर्नुभयो? प्रेम गर्नुभयो। संसार भन्नाले यो संसारको सम्पूर्ण मानिसलाई परमेश्वरले के गर्नुभयो? प्रेम गर्नुभयो। अनि उहाँको प्रेममा चाहिँ कहिले पनि कन्डिसन छैन, उहाँको प्रेममा शर्त छैन, अनि उहाँको प्रेममा सत्यता हामी देख्छौँ। र उहाँले आफ्नो एकलौटे पुत्र, एकमात्र जन्माएको उहाँको प्रेम पुत्र येशू ख्रीष्टलाई संसारमा पठाउनुभयो। र जसले उहाँमाथि विश्वास गर्छ, जसले येशू ख्रीष्टमाथि विश्वास गर्छ, त्यो व्यक्ति कहिले पनि के हुने छैन? नष्ट हुने छैन। र त्यो व्यक्तिले चाहिँ अनन्त जीवन पाउनेछ। हेर्नुहोस् त, परमेश्वरले प्रिय तपाईँ हामीलाई प्रेम गर्नुभएको कारण उहाँको आफ्नो एकलौटे पुत्र, त्यो जन्माएको पुत्र येशू ख्रीष्टलाई संसारमा तपाईँ र हामी पापी अधर्मी व्यक्तिहरूलाई बचाउनको लागि संसारमा पठाउनुभयो। यहाँनिर हाम्रो परिचय यहाँनिर हामी पाउँदछौँ, यहाँनिर हाम्रो पहिचान, हाम्रो चिन्हहरू यहाँनिर पाउँदछौँ। परमेश्वरले आफ्नो त्यो अनन्तता आज तपाईँ र मेरो हृदयमा हालिदिनु भएको छ। एकमात्र जन्माएको शब्दले चाहिँ ग्रिकमा मोनोजेनेस भन्छ। मोनोजेनेस विशेष छवटा कुरालाई हामी हेर्नेछौँ। सुरुमा एकमात्र महान मानिस, एकमात्र महान मानिस, आज एकमात्र महान मानिस संसारको येशू ख्रीष्ट हुनुहुन्छ। आमेन। येशूको अर्थ नै हामी सबैलाई थाहा छ कि येशूको अर्थ नै के हो? मुक्तिदाता। आज संसारमा एकमात्र महान मानिस मुक्तिदाता येशू ख्रीष्टले मात्र सम्पूर्ण पापी मानिसको पाप क्षमा गर्न सक्नुहुन्छ। परमेश्वरसँग पुर्याउने काम गर्नुहुन्छ। एकमात्र महान मानिस आज तपाईँ र मेरो बीचमा हुनुहुन्छ। उहाँको अलौकिक जन्मको विषयमा, उहाँको मृत्युको विषयमा, अझ उहाँको पुनरुत्थानको विषयमा हामी हेर्छौँ भने उहाँ मात्र एकमात्र उहाँ महान मानिस हुनुहुन्छ। अनि उहाँ चाहिँ तपाईँ र मेरो मुक्तिदाता हुनुहुन्छ प्रिय। अनि अर्को कुरा, एकमात्र महान कार्य। यस संसारमा धेरै मानिसहरूले ठुला ठुला कार्य गरे, चाइनाको ग्रेडहरूलाई देख्छौँ भने होइन, ऊ महान कार्य भन्छ। तर येशू ख्रीष्टले कलवरी क्रुसमा सिद्धाउनु भएको कार्य जस्तो महान कार्य अरू कुनै पनि छैन। यसकारण परमेश्वरले तपाईँ हामीलाई प्रेम गर्नुभएको कारण परमेश्वरले आफ्नो पुत्र येशू ख्रीष्टलाई संसारमा पठाउनुभयो र उहाँले कलवरी क्रुसमा सिद्धाउनु भएको त्यो महान कार्यद्वारा आज तपाईँ हामी बचाएका छौँ। आज तपाईँ हामीले क्षमा पाएका छौँ। आज तपाईँ हामीले जीवन पाएका छौँ। हेर्नुहोस् त महान कार्य। त्यस पछाडि अर्को कुरा, एकमात्र महान सन्देश। एकमात्र महान सन्देश। आज तपाईँ हामीसँग बाइबल छ। हेर्नुहोस् त, एकमात्र महान सन्देश। यो संसारमा धेरै विश्वविद्यालयहरू छन्, धेरै शिक्षाहरू सिकाउँछन्, धेरै ज्ञानका कुराहरू सिकाउँछन्, तर एकमात्र महान सन्देश बाइबलले तपाईँ हामीलाई येशू ख्रीष्ट तपाईँ र हाम्रो जीवन दिने परमेश्वरको विषयमा यो महान सन्देश आज हामीसँग छ। हामी बाइबल पढ्छौँ, यो महान सन्देश हामी पढ्छौँ, तर बाहिरको मान्छेहरूले यो महान सन्देश पढ्न पाएका छैनन्। उनीहरूले चाहिँ तपाईँ हामीलाई पढ्छन् र उनीहरूले तपाईँ हामीलाई पढ्दै गर्दाखेरि हाम्रो जीवनमा चाहिँ हामीले ख्रीष्टको पहिचानलाई झल्काउने काम गर्नुपर्दछ। यसकारण हामी जुनसुकै ठाउँ जहाँ जाउँ होइन, हामीले चाहिँ यो महान सन्देशको विषयमा हामी अरू मानिसहरूलाई बताउन जरुरी छ। त्यस पछाडि अर्को भनेको महान ठाउँ, महान ठाउँ स्वर्ग। आज यूहन्ना 14:6 त्यहाँनिर प्रश्न रूपमा बताएको छ कि परमेश्वरले आफ्नो प्रिय पुत्र येशू ख्रीष्टलाई यस संसारमा किन पठाउनुभयो? पिताको घरमा पुर्याउनका लागि यो परमेश्वरले आफ्नो प्रिय पुत्र येशू ख्रीष्टलाई यस संसारमा पठाउनु भएको छ। उहाँद्वारा बाहेक कोही पनि त्यो पिताको घरमा पुग्न हामी सक्दैनौँ। किनभने भजन सङ्ग्रह 115:3 त्यहाँनिर प्रश्न रूपमा बताएको छ कि तपाईँ र मेरो सृष्टिकर्ता परमेश्वर चाहिँ उहाँ स्वर्गमा हुनुहुन्छ। अनि स्वर्गमा हामी आफै जान सक्दैनौँ। हाम्रो बलले, हाम्रो तागतले, हाम्रो बुद्धिले होइन, हाम्रो धनले त्यो स्वर्गमा हामी पुग्न सक्दैनौँ। हाम्रो असल कार्यले हामी त्यो स्वर्गमा पुग्न सक्दैनौँ। तर येशू ख्रीष्टले गर्नुभएको महान असल कार्यले मात्र तपाईँ र हामी पिताको घरमा पुग्न सक्छौँ। हेर्नुहोस् त, परमेश्वरले प्रिय तपाईँ हामीलाई कति धेरै महान प्रेम गर्नुभएको छ। र त्यस पछाडि एकमात्र महान उद्देश्य, एकमात्र महान उद्देश्य आज येशू ख्रीष्ट यस संसारमा आउनुको एकमात्र महान उद्देश्य भनेको तपाईँ र हामी सबैजनालाई बचाउनुको लागि हो। आज ब्याङ्कहरूले के भन्छन्? ब्याङ्कहरूले के भन्छन् भन्दाखेरिमा आज तिमी पैसा बचाऊ, भोलि तिमीलाई पैसाले बचाउनेछ। होइन, यो संसारको धनी धनी मानिसहरू पनि मरिरहेका छन्।
तर येशू ख्रीष्ट यस संसारमा किन आउनुभयो भन्दाखेरिमा सबै धनी गरिब सम्पूर्ण पापी मानिसलाई बचाउन आउनुभयो। हेर्नुहोस् त, येशू ख्रीष्टसँग एउटा महान उद्देश्य छ। आज त्यो महान उद्देश्यभित्र तपाईँ र हामी छौँ। किन परमेश्वरले तपाईँ र हामीलाई बचाउने संसारमा आउनुभयो भन्दाखेरिमा हामी कहिले पनि मर्न नपरोस् भनेर, नाश हुन नपरोस् भनेर अनि अनन्त जीवन दिनको लागि परमेश्वरले संसारमा आफ्नो प्रिय पुत्रलाई पठाउनु भयो। त्यस पछाडि एकमात्र महान सङ्गति अदनको बगैँचामा परमेश्वर र आदमको सङ्गति भएको थियो। तर जब पाप आयो, अनाज्ञाकारी भयो, त्यस पछाडि त्यो सङ्गति के भएको छ? टुटेको छ। तर परमेश्वरले त्यत्तिकै छोड्नु भएन हामीलाई। दोस्रो आदम येशू ख्रीष्ट यस संसारमा पठाउनु भयो अनि उहाँद्वारा आज तपाईँ र उहाँद्वारा आज तपाईँ र मेरो अनि परमेश्वरसँगको सङ्गति अब के भएको छ? सम्भव भएको छ। अब सङ्गति के भएको छ? पुनर्स्थापित भएको छ। कारण एक मात्र जन्माएको उहाँको प्रिय पुत्र येशू ख्रीष्टद्वारा यो सम्भव भएको छ। अनि यूहन्ना 3:16 ले भन्छ कि किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकलौटे पुत्र जन्माएको पुत्रलाई दिनुभयो, उहाँमाथि विश्वास गर्ने। हेर्नुहोस् त, उहाँमाथि के गर्ने? विश्वास गर्ने। पास्टर शिवेले भन्नुहुन्छ आज म परमेश्वरलाई विश्वास गर्छुलाई चाहिँ इङ्ग्लिसमा I believe in God. I भनेको पर्सन, हामी व्यक्ति भयो, गड भनेको हामीले सृष्टि गर्ने परमेश्वर। हामी व्यक्ति र परमेश्वरको बिचमा के छ? विश्वास छ नि, विश्वास छ नि। हो, त्यो आज परमेश्वरको पुत्र येशू ख्रीष्टमा हामीले विश्वास गरेको कारण आज हामी परमेश्वरसँग जोडिएका छौँ। आमेन। यही नै हो हाम्रो पहिचान, यही नै हो हाम्रो चिनारी। आज तपाईँ हामीलाई मानिसहरूले परमेश्वरको दास, परमेश्वरको सन्तान, क्रिस्चियन भनेर हामीलाई चिन्छन्। कारण के हो? एकमात्र जन्माएको प्रिय पुत्र येशू ख्रीष्टद्वारा आज तपाईँ हामी बचाएका छौँ। हामी हाम्रो परमेश्वरलाई धन्यवाद दिन्छौँ। आमेन। धन्यवाद दिन्छौँ। हुन्छ, धन्यवाद।